मान्य प्रधानमन्त्रीज्यूले भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्नुभएको विषयवस्तु एकदम ठिक छ, तर भुटानी शरणार्थी लगायत हाम्रा विभिन्न काण्डहरू जति भइरहेका छन् तिनमा जनताले भ्रष्टाचार नगरिने कुरालाई हामीलाई गिज्याइरहेको होइन। यस कारणले हामीले बोल्ने कुरा होइन, हामीले त चाहिँ जनताले हेरेर देखेर भनेर पुर्याउने कुरा गर्नु पर्यो। म यो विषयवस्तु पनि म चाहिँ गम्भीरताका साथ सुशासनका मामलामा सरकार जसरी जानुपर्ने हो त्यसो गर्न सकिरहेको छैन, यो कुरा पनि म राख्न चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
सरकार एउटा कुरा मात्रै होइन, सरकार त सत्तापक्ष र प्रतिपक्ष र काखा र पाखा पनि गरिरहेको छ। यसरी कुनै कुरामा सत्तापक्ष भयो भने, सत्तापक्षका पार्टीहरू भयो भने काखामा राख्ने, नभए प्रतिपक्ष अथवा अरू भए पाखामा राख्ने होइन। सरकार सबैको हो। सरकारले त नीति नियम सङ्घ यसका आधारमा आफ्ना कामलाई अगाडि बढाउनु पर्छ। म यो विषयवस्तु पनि जोरदार ढङ्गले यो फोरममा आजका दिनमा राख्न चाहन्छु। सँगसँगै जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरेर चाहे त्यो महँगी नियन्त्रणको कुरा होस्, चाहे जनजीविकाको सवालको कुरा होस्, यसमा सरकारले मूल ध्यान दिइरहेको छैन। आज जनताहरू चाहिँ महँगीको मारमा परिरहेको कुरो, निर्माण सामग्रीको चाहिँ मूल्य वृद्धि भइरहेको कुरा बताइरहेका छन्। सरकारले फेरि यतातिर गर्न सकेको छैन। यतातर्फ पनि म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै सहकारी पीडितहरूका बचत फिर्ताको विषयवस्तु अहिलेसम्म पनि उनीहरू कराइरहेका छन्, तर त्यो प्राप्त हुन सकेको छैन। म यो विषयवस्तुलाई पनि गम्भीर ढङ्गले राख्न चाहन्छु। सरकार त कुनै समस्या आयो भने त्यो समस्यालाई सबैसँग बसेर छलफल गरेर अगाडि बढ्ने भन्दा पनि त्यसलाई कतिपय ठाउँमा त दमनको तरिका पो प्रयोग गर्न खोज्यो कि यस्तो किसिमको आभास भइरहेको छ। हालै पाथिभरा चाहिँ केबल कारको जुन विषयवस्तु आएको छ त्यहाँ सरकारले दमन गरेको छ। यस्ता समस्या आउँदा बसेर छलफल गरेर समस्याको समाधान गर्ने र सबैलाई लिएर संस्कृति, हाम्रा परम्परा, यी जम्मै कुराको संरक्षण गरेर अगाडि बढ्नुपर्ने ठाउँमा सरकार त चाहिँ प्रशासनको प्रयोग गरिरहेको छ। यो बेठिक भएको छ। म यो यसरी होइन, सरकार चाहिँ बसेर छलफल गरेर समस्याहरूको समाधान गरेर समस्याको हल निकालेर अगाडि बढोस्, यो विषयवस्तु पनि राख्न चाहन्छु। अब यहाँ संसदलाई व्यवस्थित गर्ने बारेमा पनि कुरा उठेका छन्। संसदलाई व्यवस्थित गर्ने बारेमा स्वभावैले हामीले जति पनि कुराकानी गरिसकेपछि पनि हाम्रो सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित जुन विधेयकहरू छन्, चाहे त्यो निजामती कर्मचारीसँग सम्बन्धित विधेयक होस्, सङ्घीय निजामती कर्मचारीसँग सम्बन्धित विधेयक, चाहे त्यो विद्यालय शिक्षासँग सम्बन्धित विधेयक होस्, चाहे त्यो प्रहरीसँग सम्बन्धित कुरा हुन्, सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने जुन ऐनहरू छन्, विधेयकहरू छन्, तिनीहरू चाहिँ आइरहेका छैनन्। हामी यहाँ कुरा समयको पनि कुरा गरिरहेका छौँ। म फेरि माग गर्दछु, समय नपुगेर हो कि सरकारको चासो नभएर हो कि मन्त्रीहरूको अनुपस्थिति भएर हो कि अनि त्यसपछि सत्ता पक्षका मान्य सदस्यहरूको अथवा अरू हामी सबै प्रतिपक्षका मान्य सदस्यहरूको अनुपस्थितिको कारणले त्यो नबनेको हो, यो त गम्भीर ढङ्गले हामीले विचार गरौँ। मैले त चाहिँ कार्यव्यवस्था समितिको परामर्श समितिको बैठकमा पनि विषयवस्तु उठाएको थिएँ। अब संसदका समितिका बैठकहरूमा कुन मान्य नआएको कारणले त्यो चाहिँ काम भएको छैन, कोरम पुगेको छैन भनेपछि त हाजिर नै बाहिर लैजाउँ न, अब त्यसपछि त सबै कुरा थाहा भइहाल्छ नि। यो विषयवस्तु पनि मैले राखेको थिएँ। हो, हामी जनताप्रति जिम्मेवार बन्नुपर्ने हुन्छ। जनताप्रति जिम्मेवार बनेर अनि त्यसपछि हामीले तीव्रताका साथ काम गर्नुपर्ने छ। यो काममा हामी अगाडि बढौँ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले दशकको कुरा पनि उठाउनुभयो। 60को दशकलाई गणतन्त्र चाहिँ र सङ्क्रमणकालीन दशकको कुरा पनि उठाउनुभयो। ठिकै हो, त्यो गणतन्त्र ल्याउनको लागि 50को दशकमा महान जनयुद्ध लडियो र त्यसले आधार बनायो र जनमुक्ति सेनाले काँधमा चाहिँ आफ्नो प्राणको चाहिँ परवाह नगरिकन लडेको कारणले गर्दा सँगसँगै जनयुद्धको जगमा जनआन्दोलन सहित भएर मात्रै हामी गणतन्त्रमा पुग्न सकेका हौँ। यो विषयवस्तुहरूलाई पनि हामीले बिर्सन हुँदैन। यो कुरा पनि म यतिखेर गम्भीर ढङ्गले राख्न चाहन्छु। स्वभावैले हाम्रो जो संविधान हामीले निर्माण गरेका छौँ, त्यो संविधानमा भएका जति पनि विषयवस्तुहरू छन् तिनलाई कार्यान्वयन गर्नको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। तिनलाई कार्यान्वयन गर्नको लागि हामीले ऐन कानुनहरूको निर्माण गर्नुपर्ने हुन्छ। सँगसँगै तिनको प्रभावकारी कार्यान्वयनको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो बारेमा थोरै भएको मलाई लाग्छ। मैले यसरी समग्रमा हेर्दा म के देख्छु भने चाहे त्यो अध्यादेशको विषयवस्तु ल्याएर होस्, चाहे त्यो सरकारको काम कारबाहीको विषयवस्तु लिएर होस्, जतातिर जाँदा पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताका आवाजहरूलाई केन्द्रित गर्ने कुरा र जनताका आवाजलाई केन्द्रित गरेर त्यसपछि देशको समृद्धि गर्ने कुरा र मुख्यतः सुशासन कायम गरेर त्यो सुशासनबाट प्राप्त भएका उपलब्धिहरूलाई सामाजिक न्यायका साथ वितरण गरेर समृद्धि ल्याउने कुरामा सरकार लागिरहेको मलाई लागिरहेको छैन। यस कारणले यस अर्थमा म फेरि पनि के आग्रह गर्दछु भने सरकार समृद्धिमा जानको लागि सुशासनमा जोड दियोस्, सरकार समृद्धिमा जानको लागि लोकतन्त्रका मूल्य मान्यताहरूलाई चाहिँ कायम गर्ने कुरामा दियोस्। सरकार हामी सबैले यो संविधान बनाएको कारणले गर्दा यो संविधान चाहिँ अगाडि बढाउनको लागि, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, यसको रक्षाको लागि सबैसँग चाहिँ आवश्यक परामर्श गरेर अगाडि बढोस्, यो अनुरोध पनि गर्न चाहन्छु। यसको सँगसँगै सरकारले संविधानको चाहिँ संशोधनको विषयवस्तु पनि ल्यायो, तर त्यो कता हरायो थाहा छैन। फेरि पनि म के अपिल गर्दछु, के अनुरोध गर्दछु सरकारलाई भने हामीले जनतालाई हेरेर मुखले बोलेर होइन, व्यवहारमा काम गरेर सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउने गरेर समग्रतामा अगाडि बढौँ। यो अधिवेशन त्यसका लागि सफल रहनेछ। त्यसका लागि म हाम्रो तर्फबाट चाहिँ प्रतिपक्षी दलको, प्रमुख प्रतिपक्षी दलको चाहिँ तर्फबाट सकारात्मक रूपमा सरकारले ल्याएका विषयवस्तुहरूलाई सहयोग गर्ने, गलत विषयवस्तुहरूका बारेमा प्रतिवाद गरेर अगाडि बढ्ने, जनताको साथमा रहने, जनतातिर फर्किरहने आफ्नो धारणा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।